एकदम नि। So good morning everyone, welcome back to my YouTube channel. धेरै टाइम भएको थियो मैले भ्लग्सहरू अपलोड नगरेको, किनभने हाम्रो घरमा चाहिँ तुफान आइरहेको थियो नि त। त्यही कारणले गर्दाखेरि चाहिँ कोही मुडमा थिएन भिडियो बनाउनु। त्यही कारणले गर्दाखेरि चाहिँ मैले भिडियोहरू बनाएको थिइनँ। सबैजना आफ्नो आफ्नो धुम्कीमा थियो नि त कि। अन्त घर आउने बित्तिकै धेरै कलेस भइरहेको थियो घरमा। आम्बो, घरको त्यतिखेरको कलेस हेरेर चाहिँ मैले भिडियो एकदम बनाउनु छोडेको थिएँ यति दिनसम्म, होइन। अनि अलिकति अहिले शान्त भइरहेछ नि, त्यही भएर चाहिँ मैले स्टार्ट गरेको। के कलेस रहेछ भनेर म तपाईँहरूलाई एकछिन बाद भन्छु। अहिले चाहिँ हाम्रो बडी यसरी लेटिराख्नु भएको छ हो। अनि अर्को हाम्रो हिरो पनि छ है। अनि उहाँ हेर्नुहोस्, हिरो देख्दैछ हो। है, एप्पल खाने? एप्पल, एप्पल ला, छुर्पी ला। ऊ हेर्नु न, होइन, मेरो नानुले के खानेछ नि? उयो हेर्नु, बिटरुट। बा, हेर्नु हेर्नु, ए, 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 ए। हात हेर्नु, हात पिङ्क बनाएर, भुइँलाई पिङ्क बनाएर। आमा, आमा, दे दे, मलाई दे। सो क्युट। हेर त, हात सात सब पिङ्क बनायो। दाँत चाहिँ छैन, थोते बाजे। आमामा, आमामा, आमा। भक्कु कुदेर गरम भएर हेर्नु यसको हालत। गुड मर्निङ, छिटो गुड मर्निङ, फेरि फेरि good morning. Good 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 bye, good morning फेरि। आइया, के गरेको, के गरेको, के गरेको? बस, छिटो बस, बस। डर हुन्छ बेसी गरम। गुड मर्निङ, छिटो गुड मर्निङ। आमा आमा, फुर्क्यो छ त्यही त, फुर्क्यो छ त्यही त, फुर्क्यो छ त, देख्नु फुर्के। तपाईँहरूलाई म कारण भन्छु है, हाम्रो मैले भिडियो नबनाएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो घरको फुलहरू चाहिँ हामी आउँदा सबै मरेको थियो क्या। यी यी यस्तो भइरहेको थियो। फेरि आमाले उखालेर फेरि नयाँ लगाउनु भएको होइन। अनि अरूहरू चाहिँ सबै कतिवटा दुई तिनवटा वाला त सबै सुकेर कुहिएर सबै भएछ नि त क्या। अनि आमा त्यो त्यतिखेर आमा आउँदा यस्तो मन दुखाएको। अनि अहिले हाम्रोमा नयाँ प्लान्ट भन्नु चाहिँ यी यो हेर्नुहोस् कस्तो मजाको पत्ता हो। अनि यो पनि छ हो। अन्त यो त पहिलाको, अनि यो मानेको पत्ता होला यो पनि। अन्त यहाँ पनि छ, यो वाला पत्ता पनि छ। अहिले चाहिँ यो छ। अरू सबै कतिवटा दुईवटा तिनवटा जस्तो मऱ्यो नि त कि। अन्त त्यही भएर चाहिँ मैले आमाको मुड खराब थियो, अनि मैले भिडियो नबनाएको कि। अनि अहिले चाहिँ यतिको भइरहेछ। अन्त फेरि आमाले यो नयाँ नयाँ लगाएको क्या यिनीहरू सब। फेरि कता बटरेर बसेको हौ त? फेरि कहाँ जानु आँट्यो भनेर होला, हेर्नु न फेरि। यता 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 यता। नुहाउनुपर्छ अब, नुहाएर दबाई लगाइदिनु छ यसको। दबाई आज ठिक्क आएको छ। आमा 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 आमा।
त्यो सोर्सिने भने नि, आमा खोजेर खोजेर गर्ने।
उसले ए यति पनि गरेन भने त्यसलाई ल्याएको किन? आज म चिकन एन्ड राइस हो यसको लागि। ल नुहाइदिउँ क्या हौ? अहिले खाना खाएर नुहाइदिनु कि अहिले नुहाइदिनु भनेर?
हुन्छ, अहिले नुहाउँदा पनि।
किनभने नुहाएर चाहिँ यसले सुकिरहेको छ, त्यहाँदेखि खाना दिन्छु, त्यहाँपछि दबाई लगाइदिन्छु यसको। त्यो गाइस, यसको चाहिँ नि उयो निस्केको छ नि त, त्यो के भन्छ त्यसलाई, के भन्छ, कुकुरको के निस्केको छ, किर्ना?
किर्ना कहाँ हौ, जुम्रा।
जुम्रा, कुकुरको जुम्रा, यसको पनि जुम्रा निस्केको छ क्या निकै। त्यही भएर चाहिँ एउटा दुईवटा यत्रो त अस्ति घै बनाइदिएको थियो रहेछ।
एउटा डोरा छ होला।
यसको फेरि भुत्लाले देख्दैन नि त, त्यही कारणले गर्दा हामीले थाहा पाउँदैन क्या। तर अस्ति नुहाइदिँदा चाहिँ मैले देखेको थिएँ। अनि ठक्कै आज उयो पनि आयो, यसको दबाई पनि आयो होइन। यसलाई नुहाइदिन्छु। अनि चाहिँ खासमा चाहिँ नुहाएर लगाइदिनु अरे नि त। अस्ति पनि नुहाएर नै लगाइदिएको थिएँ, फेरि नुहाएको 10 दिन जस्तो मात्रै भएको छ कि, तर यसलाई चिलाउँछ बेसी भनेर चाहिँ मैले होस् अब नुहाएर चाहिँ त्यहाँ सुकाएर चाहिँ त्यहाँपछि चाहिँ यसलाई दबाई लगाइदिन्छु। अनि त्यो दबाई लगाएपछि 6-7 महिनासम्म चाहिँ त्यो आउँदैन त्यो टिक।
एक ताल नि।
हँ?
एक ताल।
एक ताल लगाइदिनु पऱ्यो। अब लगाइदिन्छु यसलाई, नुहाइनुपर्छ ल। ल, नहाएका बच्चा दबाई लगाएका न। लु आइपुग्यो हामी रूपम। हेरौँ यो पालि चाहिँ आमाले यहाँ पाउँछ कि पाउँदैन। यही मात्रै एउटा स्टोर सोचेर आएको है हामी। जाउँ। लु अब क्रस क्रस। त्यहाँ आयोमा खै केही पनि पाएन त।
न नाइटी राम्रो न
के पानट्याङ्की जाने?
के जाइरहनु त भोकै छ।
अब हिँड्नु न, अब यताउता निस्केको बेलामा डाइरेक्ट पानट्याङ्की जाउँ।
त्यहाँबाट त घर पाउँदै पाउँदैन। म र सीतामा त उहाँसम्म जान्थ्यौँ।
कहाँ हिँडेर
अँ जाउँ ल, को हिँड्छ उहाँबाट 10 रुपियाँ दिएर त्यहाँ फेरि त उयोसम्म के अरे होइन यहाँ हौ के अरे
बागडोग्रा त्यो उनी त्यो जग्गालाई के भन्छ, अटो स्ट्यान्डसम्म भन्नु भइहाल्यो नि।
अटो स्टेसनमा जाउँ न। यहाँ बस्यो त्यहाँबाट अटो।
आमालाई त एकदम रिग्रेट भयो है, 200 रुपियाँ सक्यो हाउडेमा आमालाई रिग्रेट मात्रै भयो।
200 रुपियाँ
होइन, हामीले सोचेको थियौँ पाउँछ भनेर, फेरि अब कुर्ता पाएन भने नाइटी चाहिँ पाउँछ होला भनेर सोचेको थिएँ कि नाइटी पनि पो राम्रो छैन त।
200 छैन
फेरि उता देखाउनु पनि अल्छी गरेको है, कहाँको देखाउने।
थिएन त्यहाँ।
अन्त मेरो आमालाई फेरि अब एउटा दुईवटा तिनवटा हेरेपछि म थाहा पाइहाल्छ कि राम्रो छ कि छैन। सो हामीले रूपममा पनि कुर्ता पाइन। अब मेरो आमा जानुहुन्छ पानट्याङ्की।
नजिकको भएकै छ।
हिँडेर आएको। अब निस्केपछि चाहिँ मलाई हिँडेर हिँडेर काम तमाम गरेर मात्रै बस्नु मन लाग्छ। फेरि अब भोलि निस्किनु, फेरि पर्सि निस्किनु, किन गर्नु?
होइन हौ, मैले त खाजा पनि भयो भने खाएको छु, तैँले खाएको छैन।
होइन, अब जाउँ न। अब कति बज्दैछ र? 11:30 बज्दैछ होइन?
अन्त
पुग्दा 12:30 बज्छ होला। अन्त एकछिन एक राउन्डहरू हानौँ, राम्रो पायो भने लिएर आउने, राम्रो पाएन फेरि घर फर्केर घर जाउँ न त। फेरि यस्तो थियो नि त, रूपममा नआऊँ भन्दाखेरि पनि अब आमाको अलिकति मन शान्ति बनाउनु लागि पनि मलाई आउनु थियो क्या, किनभने फेरि
होइन, मलाई दोदर त मागिरहेको थियो आउनु बेला एउटै छ भनेर क्या।
तर होइन नाइटी चाहिँ पाउँछ भनेर सोचेको थिएँ नि त, त्यही भएर चाहिँ खासमा मैले पनि ल्याएको थिएँ कुर्ता पाएन भन्दा पनि, तर केही पनि पाएन।
अँ त्यही त नाइटी पाउँछ।
अब यहाँबाट चाहिँ हामी बागडोग्राको अटो चढेर, ए नक्सलको अटो चढेर चाहिँ जाने कि छ त यहाँ
ए के 100 रुपियाँ कति 20 रुपियाँ नि भाइ, ल 10 रुपियाँ 20 रुपियाँ त हो।
20 रुपियाँ छ। अँ
रिस मात्रै उठिरहेको छ भन न।
अब के गर्नुहुन्छ त, अब यो अटो ठिकै छ, अब गयो भने ठिकै छ। आज फेरि हामीसँग कहाँ ओर्लिनु पर्ने, कहाँ ओर्लेको के अटो मान्छेहरू पनि है, सबैजना त्यस्तो हुँदैन, तर कोही कोही चाहिँ हुन्छ।
दलाल दलाल मात्रै भेट्यो। होइन नि, त्यो मान्छे चाहिँ त्यो उत्रिने जग्गामा त्यसको त्यो लोकेसनै त्यसको त्यो त्यहाँ थियो। अन्त त्यसले हामीलाई झुक्काएर लिएर आयो त्यहाँ।
अँ पानट्याङ्की भनेर हामी मार्केट जाने थियौँ, भरे त हामीलाई कहाँ रोकिदिएको, फेरि बोर्डरको छेउमा पो रोकिदिन्छ हौ।
त्यो त ऊ हुन्छ नि
अनि फेरि उसले के भन्छ, 50 रुपियाँमा, 50-50 रुपियाँमा चाहिँ यहाँसम्म त ठिकै जबरजस्ती लिएर आउँछ, अनि अब जबरजस्ती चढाउँछ चढाउँछ चढाउँछ, त्यहाँपछि रङमा लिएर आउँछ, फेरि उधारै फुर्के पनि देखाउँछ, यस्तो हुन्छ।
हामीले चाहिँ बुझेर मात्रै चढ्नुपर्छ क्या, बुझेर पनि राम्रो बताउँदैन नि त्यहाँ।
आमा पनि सिक्किममा छ, आइपुग्यो, तर पनि त हामीलाई कहाँ भनेको कहाँ उतारिदिएको, अनि यति भए पनि हिँड्नु पर्दैन थियो नि त हामी।
कहाँ उत्रिन्छ ऊ त्यहीँ उत्रेर अलग सत्य बस्ने हामी।
त्यही त भनेको, यत्रो हिँड्नु पर्दैन थियो, तर अब हिँड्नु पर्यो। भरे 10-10 रुपियाँ बेसी पनि लग्यो है फेरि।
ऊ परदेखि भित्र पस्नु पऱ्यो नि त हामी त होइन।
मेरो आमाको 400-500 चाहिँ कसरी गएको नि?
अन्त उतै 200 गयो, यतै 100 गयो।
उता 200 गयो, उता 100 गयो, मैले 100 दिएँ, 200, तपाईँ र मेरो 100-100 गएन, 500 गयो अरे हाम्रो आमाको बेसी।
होइन हौ, तेरो 100 र मेरो 100 के भयो, अलग अलग हो कुरा।
होइन हौ, सुन्नु न, यहाँ 100 गयो भने 200, 200 गयो भने 500।
होइन हौ, बागडोग्रातिर 200 गयो गयो नि आमा छोरी। अन्त
अँ अब यहाँसम्म आउनु चाहिँ 200 गयो, अब घर पुग्दाखेरि चाहिँ 250हरू खर्च हुन्छ।
रिस उठेर आँखा पनि देखेको छु म त।
अब के गर्नु त, अब यहाँ पनि पाएन भने चाहिँ हेरौँ,
आज जिन्दगी भयो कहिले पनि हिँड्दिनँ म त्यहाँबाट यतातिर। हजुर
अब हेरौँ। यो मजाको है हामीहरूको लागि चाहिँ क्या, केटीहरूको लागि। यो त बिहा गरेकोहरू राम्रो देख्छ होला
त्यो लाइनमा लाउनुहुन्छ?
है। स्ट्रेटमै ल, अँ डिजाइन अलिक अर्को देखाउनु न, सिम्पल यस्तो झुम्काहरू नभएको नि।
अँ डिजाइनहरू बनेको यस्तोहरू छैन, सिम्पलमा निकालिदिनु। अँ लगाउनु
मेरो आमा र मेरो चोइस कहिले पनि मिल्दैन।
त्यस्तो खासमा छ नि कलरहरू
त्यो होइन होला नि त्यो तपाईँको साइजको। त्यो उयो छ नि, त्यो छ नि थाकमा, त्यो वाला त्यो साइज कुन चाहिँ साइजहरू हो?
कुन चाहिँ यो चिप्लोहरू हो बहिनी तिनीहरू?
हजुर हजुर,
होइन, साइज हेरेर निकाल।
खै देखाउनुहोस् त। ओके, यो हेर्नु त।
राम्रो छ यो मल्नको लागि।
अनि मेरो बच्चा, कसको बच्चा? अम्मा नि त, खोइ कहाँ गयो फेरि? अम्मा नि त, अम्मा अम्मा अम्मा, उता आइज, उता उता आइज, उता उताबाट आइज, जा आइज। मलाई के त, हामी त उहाँ गएर आएको, बागडोग्रा नेपाल सबै कुदेर आएको आमाको कुर्ताको लागि, तर पाएन। आजको कालो भएर मात्रै आइपुग्यो है मा, एउटा थिएन। मेरो आमा त आज त रिग्रेट गर्यो नि, भाडाको नाश सबै। हेर्नु फेरि अनुहारमा मेरो क्या यस्तो हेर्नु पिम्पल्स, गरम बेसी भएर पिम्पल्स बिट्टी निस्केछ यहाँ यहाँ यहाँ। मलाई थाहा थिएन यस्तोमा पनि पिम्पल्स निस्किँदो रहेछ फेरि यस्तोतिर नि। होइन, बसाले त प्रियाले, प्रियालाई भनेको थिएँ त मैले भात बसाल्नु भनेर। फर्स्ट टाइम निस्केको मेरो के यस्तोमा पनि। अन्त यस्तो बिटी आमा सिर्फ एउटा के ल्यायो भन्दाखेरि सिर्फ के हो त्यो नाइटी। त्यो ट्राई गर्नु, ट्राई गरेर चाहिँ तपाईँहरूलाई म देखाउँछु ल। आमाले ट्राई गर्नुहुन्छ अन्त। अनि त्यहाँ पनि त पाएन नाइटी। न आमालाई नाइटी पाउँछ, न आमालाई कुर्ता पाउँछ। यति नै हो यो, यसको बढाउने चढाउने छैन, तर राम्रो चाहिँ राम्रो देखेको छ आमाले। ले लगाउनु न, सानो भएपछि दिनु, राम्रो देखिरहेको छ त। हाम्रो आमाको पनि चोइस फेरि अर्कै अर्कै हुन्छ नि। अनि आज गएकै हो, पाएन त अब के गरौँ त। नभए त राम्रो देखेको के, नभए चाहिँ सको छ लेन्थ। ल हेर्नु, योसँग खेलेको जस्तो लागेछ ऊ। ओ ओ ल ल ल पस्यो ल। आमामामा। आउनुहोस् न, मेरो बच्चा पो त, बच्चाले म्याङ्गो खायो नि। आम्मा, बच्चाहरू फुर्के भइहाल्छ नि त। बच्चाले म्याङ्गो, मम्मा छुर्पी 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 ला, छुर्पी ला, ला छुर्पी छुर्पी ला, छुर्पी छुर्पी खान्छ, छुर्पी खान्छ सिलो। छुर्पी दिनु भन्, छुर्पी दिनु भन्, यहाँ माग छुर्पी अनलाइनमा। मेरो फ्यान्सहरू मलाई छुर्पी पठाइदिनु भन्दै बच्चा।
फ्यान्सले त पुग्दैन होला छुर्पीले, है बच्चा? तँलाई मन पराए पो पठाउँछ त।
ला, तेरो इज्जतको फालुदा बनाइदियो त हौ आमाले त अन्त।
बच्चा, तँलाई कसले मन पराउँदैन? उता जा। अन्त कसले चाहिँ तँलाई पठाउँछ? न पेन्टी पठाउँछ, न तँलाई टोपी पठाउँछ। ऊ ऊ ऊ फुर्के फेरि फुर्के कस्तो छ फेरि? फुर्के त्यहाँसम्मको फुर्के छ।
फेरि आउँछ। बस।
एउटा गरम
बस बस बस।
गरममा टोपी पनि छैन।
गरममा टोपी चाहिँ कसले लाउँछ?
यसैले लाउँछ।
आमाको चाहिँ आज हेर्नु यस्तो चप्पल लिएर आउँछ कि।
चप्पल जा बाहिर।
आमाको चाहिँ आजको दिन चाहिँ भगवान् भोका पेट प्यासा म घुमेको होला आमाको लागि, तर केही पाएन।
भाउजूले भनेको थियो नि त त्यहाँ भनेर। ए, भएन भने नाइटी त ल्याउँछु, अस्ति पहिला पहिला पनि त्यहीँबाट ल्याएको भनेको थियो, त नाइटी पनि छैन।
थर्ड भट्केको आत्मा जस्तो भएर भट्किनु परेको। आज त
त म त नि त्यो रिस उठेको होइन। बच्चा लैजा बाहिर, लैजा चप्पल जा।
बच्चा होइन म है बेसी खाना खाएर हेर्नु न।
आयो, त्यो दुईवटा दबाई खाँदा मुखैमा पुगेछ।
एक्सर्साइज पनि पो गर्छ त फेरि खाना खाइसकेर। अनि कस्तो दबाई खाइदिएको त एकैचोटि?
होइन, पानी दबाई खाएर चाहिँ बाथरुम गएँ, त्यहाँबाट आएर फेरि त्यो अर्को दबाई खाँदा त पानी र ओइरहेछ, यहाँ यहाँ पो आएर ढक्क बस्यो नि त।
आधी आधी घन्टा जस्तो हिँड्नुपर्छ तपाईँ। कुद्नु कुद्नु कुद्नु। के साह्रो बिजोको होइन, नकुद्नु, साइड साइडको दुख्छ यस्तो क्या साइड। ए हिँड्नु न, हिँडेर ठिक हुन्छ।
यहाँ आयो क्या एकदमै।
यसो त्यसो त खाना पो उटुस पुटुस दिनु पर्दो रहेछ हौ, हल्का एक्सर्साइज त गर्दो रहेछ कमसेकम खाना उटुस पुटुस भएर।
ढ्याक्कै आएर यहाँ बसेको छु।
होइन आमा, हिँड्नु हिँड्नु हिँड्नु, त्यो बेसी भयो। कस्तो अनि फटाफटी खाइदिएको त हौ अन्त। ऊ पनि अत्तालिन्छ, दबाई खाएर बिस्तरभित्र लेट्नु नै अत्तालिन्छ अनि। थट।